कस्तो राम्रो लाग्यो मलाई के त अहिले भर्खर देखाएँ कि।
यो एकदम राम्रो, धेरै राम्रो छ यो।
हजुर, हजुर,
राम्रो बनाउनु भएको छ, राम्रो छ।
यो चाहिँ हाम्रो जात्रा पर्व अनि त्यसपछि यहाँ भएको मन्दिरहरू जस्तै कुमारी अनि लाखेहरू पनि हुन्छ। हाम्रो परम्परागत चित्रकला हो।
एउटा आर्ट पनि झल्किन्छ, एउटा देशले आफूलाई आर्ट आफू के हो भनेर देखाउनु पनि पर्छ। जस्तो आर्ट भनेको एउटा राम्रो माध्यम हो देखाउने। जस्तो यो देखाउँदाखेरि पनि मान्छेहरूले एउटा नलेज भने पास गर्ने, एउटा पिक्चरबाट पनि एकदम धेरै कुरा सिक्न सकिन्छ।
जुन भित्ताहरू खाली भित्ताहरू छ हाम्रो यहाँ मौलिक हाम्रो संस्कार झल्किने संस्कृतिहरू चाहिँ प्रिन्ट गर्न खोजिरहेको छौँ।
जे भए पनि फोहोर थियो भित्ता, अब यति गरिदिएमा धेरै राम्रो लागेको छ मलाई चाहिँ।
राम्रो छ, संस्कृति झल्किने खालको छ।
जे पाए त्यो कोर्ने अनि विभिन्न नाराहरू लेखेर त्यो अति नै विकृत भएको वाललाई एउटा सुन्दरता थप्नु भनेको त गौरवको कुरा, धेरै राम्रो कुरा लाग्छ।
मलाई त एकदम खुसी लागेको छ यो, एकदम खुसी लागेको छ, एकदम राम्रो भएछ, पारो राम्रो, सफा पनि गर्छु।
कसैले नगरेको चिज गरिराखेको छ होइन, राम्रो छ, राम्रो लाग्यो।
के के छ हाँडी गाउँमा भएका मठ मन्दिरले लिएर हाम्रो संस्कृति बाजाहरूलाई चाहिँ संरक्षण गर्न पनि हामीले गरिरहेको छौँ अहिले। सँगसँगै हाँडी गाउँ यो है भनेर हामीले चिनाउन कोसिस गरिरहेको छौँ।
पहिलाका बाजेहरूले अब संस्कृति झन् धेरै बुझे, अहिलेकाले बिर्से भनौँ न।
संस्कृति जोगाउने अनि यो सहरलाई सौन्दर्यकरण गर्ने त्यो काममा चाहिँ उहाँले जुन काम गरिराख्नु भएको छ, हामी पनि यसमा हस्तेमा हैँसे गरेर हामी काम गरिरहेको छौँ।
हाँडी गाउँको सम्पदाहरू छ होइन, यो चाहिँ एकदमै रिच सम्पदा हो हाँडी गाउँको, यो लिच्छवीकालीनदेखिकै हो। त्यसो हुनाले यो सम्पदाहरूलाई यो आर्टको माध्यमबाट जुन चाहिँ यसरी गरिराख्नु भएको छ त्यो चाहिँ साह्रै स्वागतयोग्य कुरा हो।
यो है, यो चाहिँ ऊ त्यो भाटबदिन, यो भाटबदिन भयो, ऊ त्यो चाहिँ नारायण भयो, ऊ त्यो जालफल त भयो हाम्रो जात्रा मान्ने।
हजुर,
दर्शकवृन्द, लिच्छवीकालीन सहर हाँडी गाउँमा यति बेला संस्कृति सम्पदा झल्कने भित्ते चित्र धमाधम कोरिँदैछ। काठमाडौँ महानगरपालिका र ललित कलाको सहकार्यमा यो काम गरिँदैछ। मृत र कुरूप भइसकेको भित्तालाई यसरी सौन्दर्यीकरण गरिँदैछ।
हामीले त यो लिच्छवीकालीन देखाउनको लागि र यहाँ कोही भिजिटर्सहरू जस्तै अब हाँडी गाउँ त लिच्छवीकालीन सहर हो होइन, त्यस्तै भएर धेरै भिजिटर्सहरू हाम्रो अहिले भेहिकल फ्री स्याटरडे पनि भइरहेको भएर धेरै भिजिटर्सहरू पनि आउनुहुन्छ। र यो प्राय कुरा त हामीले मौखिक भनेर पनि साध्य लाग्दैन र सबैजना आउनुभएको व्यक्तिहरूलाई हामी भेट्न पनि नसक्ने भएको भएर यसको अस्तित्व र यसको महत्त्व चाहिँ हामीले यो चित्रबाट वाचन गर्न खोजेका पनि हौँ।
शान्ता घिमिरे तीर्थ।
एकदमै फोहोर अथवा कतिपय अवस्थामा वास्ता नभएका भित्ताहरू पनि अहिले महानगरले सफा गर्ने, कलरिङ गर्ने र यस्ता खालका रङ्गीन चित्रहरू बनाइरहेको छ है। कलात्मकता कस्तो छ यो काम?
मलाई त एकदम रमाइलो, म हेर्दै पनि आएँ, साह्रै खुसी पनि भएँ। पहिलेको अनुपातमा हाम्रो काठमाडौँ हराभरा एकदम स्वच्छ वातावरण राम्रो भएको छ।
हजुर,
जे होस् हाम्रो बालेन सरकारले चाहिँ जे होस् यति राम्रो गर्नुभएको छ नि, हो यस्तै अरू पनि बालेनहरू जन्मिनु भने हाम्रो नेपाल कस्तो हुन्थ्यो होला, त्यति हो।
वडा अध्यक्ष वीरेन्द्र प्रजापति यो फिल्डमै हुनुहुन्छ। नमस्ते हजुर अध्यक्ष।
नमस्ते। नमस्ते
हजुर, कस्तो हुँदैछ यो भित्तो, कस्तो बन्दै हो यो?
यो यस्तो छ, अब पहिला चाहिँ हाम्रो कस्तो यो भित्तो चाहिँ अब खाली थियो होइन, हेर्दाखेरि पनि नराम्रो थियो अहिले हामीले के गरिरहेको छौँ भने जीवन्त हाँडी गाउँ भनेर हामीले एउटा अभियान चलाइरहेको छौँ।
हजुर, हजुर। ए,
अनि यो जुन भित्ताहरू खाली भित्ताहरू छ हाम्रो यहाँ मौलिक हाम्रो संस्कार झल्किने संस्कृतिहरू चाहिँ प्रिन्ट गर्न खोजिरहेको छौँ हामीले होइन। हाम्रो चाहिँ के के छ हाँडी गाउँमा भएका मठ मन्दिरले लिएर हाम्रो संस्कृति बाजाहरूलाई चाहिँ संरक्षण गर्न पनि हामीले गरिरहेको छौँ अहिले। सँगसँगै हाँडी गाउँ यो है भनेर हामीले चिनाउन कोसिस गरिरहेको छौँ।
जति पनि हामी यहाँ चित्रहरू देखिरहेका छौँ, यो भित्ते लेखनहरू देखिरहेका छौँ, यो चाहिँ विशेष गरी हाँडी गाउँकै महत्त्व झल्किने चित्रहरू हो।
यो चाहिँ हाम्रो परम्परागत हाम्रो संस्कार होइन, हाम्रो पहिचान, हाम्रै वडाभित्र चाहिँ वार्षिक रूपमा होइन सञ्चालन हुने चाड पर्व जात्रादेखि लिएर सबै बाजागाजादेखि लिएर सबै हाम्रै 5 वडाभित्रको हो यो।
हजुर, काठमाडौँ महानगरपालिका वडा नम्बर 5 की वडा सदस्यज्यू आरती सुनार हुनुहुन्छ।
यहाँ हामीले पहिला एउटा सत्यनारायण मन्दिर छ जुन चाहिँ हाम्रो लिच्छवीकालीनदेखिको मन्दिर हो। अनि त्यसपछि अर्को हाम्रो फल्चाहरू पनि छ अनि कुमारी यहाँको जात्रा पर्वहरू छ, जस्तै कैन भएको जात्रा हाम्रो युनिक जात्रा हाँडी गाउँको, त्यो पनि हामीले चित्रमा देखाउन खोजेको छौँ।
कतिको जीवन्त, कतिको आकर्षक बन्दैछन् यी चित्रहरू?
चित्रले त केही भनिरहेको हुन्छ होइन, त्यही भएर आकर्षित छ जस्तो लाग्छ।
अभिनय आचार्य राम्रै छ भन्नु पर्यो। अब यो बचाउनु पनि पर्ने हो, एउटा बिलाउँदै गएको कुरा पनि हो।
जस्तो हाँडीगाउँ पहिले पनि संस्कृति बोकेको ठाउँ हो एकदम। अब मठ मन्दिरहरू धेरै छन् यहाँ। जस्तो बालेनजीले गर्नुभयो अब यो शनिबारको, यसलाई अझ थप सुन्दर बनायो यसले चाहिँ। अब मान्छेहरू पनि हेर्दाखेरि ओहो यो अब के हो भनेर इच्छुक हुन्छन्। अब लाखेहरू छ, यो छ, एकदमै राम्रो।
रञ्जनादेवी श्रेष्ठ।
के के को चित्र रहेछ हेर्नु होला?
यो भैरवको भयो।
हजुर।
यो हाँडीगाउँ चिनाले बजाउने भयो बाजा होइन।
हजुर।
यो हाम्रो गणेशस्थान तलको भयो।
हजुर।
ठिक छ।
नमस्ते डिबी सर।
नमस्ते। सांस्कृतिक पुरातात्विक हिसाबले धेरै धनी भन्छु म चाहिँ हाँडीगाउँलाई। र यो ठाउँमा पनि यो यतिको हामीले यो सबै कलेक्सनहरू यहाँको लोकल मान्छेहरूसँग सरसल्लाह गरेर यो लेभलको आर्टहरू हामी प्रस्तुत गरिरहेको छौँ। यसमा हामीलाई गौरव नै लाग्छ यसमा चाहिँ।
एकदमै। यो जति हाँडीगाउँका भित्ताहरूमा जति तपाईँहरूले चित्रहरू कोर्नु भएको छ, सांस्कृतिक होइन एउटा धार्मिक महत्त्वका ऐतिहासिक पुरातात्विक कुराहरू कोर्दै हुनुहुन्छ, यो चाहिँ विशेष गरी हाँडीगाउँकै केन्द्रित कुराहरू भयो होइन?
यो पक्कै पनि यो यहाँ हामीले किनभने यहाँ यो धेरै सम्भावना र धेरै यो सब्जेक्टहरू धेरै भएको भएर हामीले यसलाई नै मेन सब्जेक्ट बनाएर अगाडि बढिरहेका छौँ। र सरसल्लाह चाहिँ एकदमै हामी यहाँ वडा अध्यक्षज्यू पनि त्यस्तै राम्रो तरिकाले आइराख्नु भएको छ। यहाँ लोकल मान्छेहरू सबैसँग सल्लाह गरेर हामीले चाहिँ यो गरिरहेछौँ।
मेरो रमेश पौडेल। चाहिने कुरै हो यो होइन, किनभनेदेखि यो सम्पदा चाहिँ अब हाँडीगाउँको बासिन्दाले मात्रै थाहा पाएर अरू अरू सर्वसाधारणहरूले पनि, अरू बाहिरबाट आउने मान्छेहरूले पनि यसरी चाहिँ भित्ते लेखनबाट, भित्ते आर्टिस्टबाट चाहिँ धेरै कुरो हाँडीगाउँको सभ्यता, हाँडीगाउँको संस्कृति, सभ्यता होइन, यो सबै थाहा पाउन यो भित्ते लेखनले चाहिँ एकदमै राम्रो गरेको छ जस्तो लाग्छ।
ए इन्दिरा नापित राम्रो छ, मलाई त खुसी लागेको छ।
हजुर।
एकदम खुसी लाग्यो। अब यहाँ पार्क बनाएर फुल रोप्यो भने झन् राम्रो।
युनिका भण्डारी।
सृष्टि पाण्डे।
यहाँ अब धेरै खालको जात्रा लाग्छ। लाग्न त त्यो भन्न कस्तो
इन्द्र जात्रा, गाई जात्राहरू, भोटे जात्राहरू सबै लाग्छ।
यहाँको काहीँ नभएको जात्रा भन्छ
काहीँ नभएको जात्रा हाँडीगाउँमा।
यहाँको वडामा अरू विभिन्न ठाउँमा पनि हुन्छ कि यो जुन यो क्षेत्रमा मात्रै हुन्छ?
होइन, हामी ठाउँहरू खोजिरहेको छौँ। यो ठाउँ सकेपछि हामी मालीगाउँ जाने ठाउँ पनि तयार छ। त्यो लगायत हामी गहना पोखरी साइडमा छ। कुन कुन ठाउँ चाहिँ सहज हुन्छ, सहिलो हुन्छ होइन, आकर्षण हुन्छ, त्यो ठाउँमा हामीले पेन्टिङ गर्न खोजिरहेको छौँ।
एकदमै। कस्तो जस्तो जीवन्त हाँडीगाउँको कुराकानी गरिरहँदाखेरि जसरी यहाँहरूले शनिबार एउटा बजार लगाउनुहुन्छ अथवा भेहिकल जोन एकदम फ्री भेहिकल, त्यो समयको आकर्षण छँदैछ, मान्छेहरूले हो हाँडीगाउँ जाउँ भन्ने एउटा गजबको कुराहरू पनि भइरहेको छ। त्यस्तै यो चित्रकलाले पनि झन् मान्छेलाई तान्छ होला होइन?
त्यो चित्रकलाले पनि तान्छ, किन भन्दाखेरि लुकेका होइन, हाम्रो एउटा कुरा पौराणिक होइन बाजागाजा, मैले भने अघि नै संस्कृतिहरू छ, हाम्रो परम्परागत सांस्कृतिक बाजाहरू छ, यिनीहरूलाई चाहिँ यो छ है भन्ने अब भित्तामा लेखिसकेपछि यहाँ वरिपरि हिँड्नेले थाहा भयो होइन, हामीलाई चाहिँ थाहा छ वडाभित्र के के छ भने सबै कुरा हामीलाई थाहा छ। तर यो बाटोमा हिँड्ने होइन वडावासीहरूलाई अथवा बाहिरको आगन्तुक होइन पर्यटकहरूलाई थाहा छैन, त्यो चाहिँ हामीले देखाउन कोसिस गरिरहेका छौँ।